काठमाडौँको पशुपति स्थित बनकालीमा शुक्रबारदेखि सुरु भएको पशुपति कोटिहोम महोत्सवमा दर्शनार्थीको विशेष भिड लागेको छ। तुलादान गर्न तथा महायज्ञमा कथा श्रवण गर्न दर्शनार्थीको घुइँचो लागेको हो। 50 वर्ष माथिका व्यक्तिलाई लक्षित गरी तुलादान कार्यक्रम राखिएको आयोजक विश्व जागरण ट्रस्टले जनाएको छ। शुक्रबारदेखि सुरु भएको पशुपति कोटिहोम महोत्सवमा पहिलो तुलादान सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले गर्नुभयो।
शिवलिङ्गमा चढाउने।
कृष्ण कृष्ण हरे हरे। भगवान
हे पशुपतिनाथ, हे कोटिहोम भगवान, हजुरलाई साक्षी राखेर पशुपतिनाथलाई भएका सारा कर्म हजुरमा समर्पण गर्दछु। भगवान की जय, कोटिहोम महोत्सव की जय, जय श्री राधे, हर हर
बोल सद्गुरुदेव भगवान की।
टेलिभिजनका अध्यक्ष गुरुङले आफ्नो तौल अनुसारको दान गर्नुभएको हो। 81 केजी रहनुभएका उहाँले आफ्नो शरीरको तौल अनुरूपको तुलादान गर्नुभएको थियो। पुण्य प्राप्त हुने विश्वासमा दर्जनौं व्यक्तिले शुक्रबार तुलादान गरेको आयोजक विश्व जागरण ट्रस्टले जनाएको छ। पशुपति बनकालीमा शुक्रबारदेखि सुरु भएको महायज्ञमा भागवत वाचनका साथमा तुलादान मुख्य रूपमा राखिएको छ। महोत्सवमा स्वामी ईश्वरकृष्ण महाराजले प्रवचन दिनुभएको छ। महोत्सव 19 गतेसम्म चल्नेछ। तुलादान गर्नाले पाप नष्ट हुने, पुण्य आर्जन हुने तथा परिवारमा सुख समृद्धि हासिल हुने शास्त्रीय मान्यता छ। स्वामी ईश्वरकृष्ण महाराजको संकल्प अनुसार तुलादान सहितको भागवत वाचन कार्यक्रम राखिएको ट्रस्टले जनाएको छ।